गुम्बा विकास समिति खारेज गर्ने सरकारको सिफारिसप्रति नेपाल बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले असहमति जनाएको छ। गुम्बा विकास समिति खारेज गर्ने सरकारको निर्णय कार्यान्वयन भए बौद्ध धर्मावलम्बीहरूको आस्था, धार्मिक सम्पदा तथा सामाजिक सद्भावको नकारात्मक असर पर्ने जनाउँदै समितिले असहमति जनाएको हो। मंगलबार समितिले काठमाडौँ पत्रकार सम्मेलनको आयोजना गरी नेपाल सरकार समक्ष काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी नेपाल सरकार समक्ष समितिलाई खारेज गर्ने सिफारिसको विरोधमा गम्भीर ध्यान आकर्षण गराएको छ। सम्मेलनमा नेपाल बौद्ध महासंघका अध्यक्ष नर्बु थोम्डो शेर्पाले भगवान बुद्धको जन्मस्थल नेपाल विभिन्न जाति, धर्म, परम्परा र सम्पदाले भरिएको राष्ट्र भएको उल्लेख गर्दै यसको संरक्षण र संवर्धन गर्नु राज्यको जिम्मेवारी भएकोमा ध्यान आकर्षण गराएको हो। देशका गुम्बा, बौद्ध परम्परा तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनुहुँदै समितिलाई खारेज गर्ने सिफारिसले बौद्ध समुदायमा गम्भीर चिन्ता पैदा गरेको धारणा राख्नुभयो।
विगतदेखि नै हामीले नेपालमा यति ठुलो र नेपालको एउटा मौलिक रूपमा रहेको धर्म बौद्ध शिक्षा, अझै भन्नुपर्दाखेरि यो नेपालबाटै उत्पत्ति भएको बौद्ध शिक्षालाई संरक्षण गर्ने गुम्बाहरू, त्यो पनि हिजो आज कुनै देश विदेशबाट चाहिँ त्यसको संस्था वा शाखाको रूपमा विस्तार भएको होइन कि यो नेपालबाट अन्य मुलुकमा बौद्ध शिक्षा फैलिनु पूर्व नै गुम्बाहरू स्थापित भएर गुम्बाहरूले सामाजिक शिक्षा, सामाजिक मूल्य मान्यता, पर्यावरण संरक्षण, आफ्नो सभ्यता, समाजमा एउटा नैतिक शिक्षा लगायत र यो हाम्रो यो सङ्घीयता, आधुनिक सङ्घीयताको चाहिँ रूपरेखा नकोरिँदाखेरि नै यो सङ्केतको रूपमा स्थानीय रूपमा त्यहाँको समुदायले व्यवस्थित गर्ने कार्यहरू र शिक्षित गर्ने काममा गुम्बाहरूको विशेष योगदान छ। यो इतिहासलाई चाहिँ नबुझेर विभिन्न कालखण्डमा यस्ता समितिहरूले, यस्ता जुन छानबिन समिति वा आयोगहरूले चाहिँ बारम्बार यो समितिलाई खारिज वा अन्यमा विलय गर्नुपर्ने यस्ता तुक नभएका सुझावहरू दिने गरेको कारणले आज पनि यो राष्ट्रिय यो सुशासन महाका चित्र बन्ने जुन रिपोर्टमा चाहिँ पहिलो नम्बरमा यो खारेज गर्नुपर्ने जुन अवस्थाले चाहिँ हामीले कता कता यो चाहिँ नियोजित रूपमा बौद्ध समुदायमाथि वा बौद्ध शिक्षा र सभ्यतामाथि नै प्रहार हो भन्ने जस्तो हामी बौद्ध समुदाय र आम नेपालीले यो महसुस भएको छ। त्यस कारणले पनि यो समितिलाई खारेज गर्ने कुनै पनि कुरा यहाँ व्यावहारिक हुन सक्दैन र यो अहिले विशिष्ट यसको पत्रकारलाई प्राप्त हुने हुन् विज्ञप्ति नै प्रेस विज्ञप्तिमा यो विस्तृत रूपमा हुनेछ। तर यसले संक्षिप्तमा भन्नुपर्दाखेरि नेपाल सरकारले यो समितिलाई खारेज गर्नु कुनै कुनै रूपमा यो हामीले उचित मान्न सकिँदैन। हाम्रो माग त यो समितिले समितिमा नै होइन, आज योभन्दा अलि प्रभावशाली एउटा अधिकार सम्पन्न निकायको रूपमा विकास हुनुपर्छ भन्ने हाम्रो माग हो।
समितिलाई खारेज गर्ने निर्णय सिफारिस गरेको जानकारी सार्वजनिक भएपछि बौद्ध धर्मावलम्बीहरूको आस्था र सम्पदा संरक्षणमा गम्भीर असर पर्ने हुनाले सरकारलाई उक्त निर्णय कार्यान्वयन नगर्न आग्रह गरेको हो।
नेपाल सरकारलाई म यहाँबाट के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँले तुरुन्तै यो गुम्बा विकास तथा चाहिँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति जुन खारेज गर्ने भन्ने सिफारिस गरेको छ नि, त्यो खारेज गर्नु पर्यो हैन। अनि त्यसपछि तपाईँले यो अहिले जुन गुम्बाहरू भत्काएर बुद्धको मूर्तिहरू फुटाएर यहाँ जुन गरिराखेको छ त्यो सबैप्रति तपाईँले भगवान बुद्ध सामु क्षमा याचना गर्नु पर्यो। सिङ्गो बौद्धहरू, सिङ्गो नेपालीहरू, यो धर्मको कुरो होइन, कसैले धर्मको कुरो भन्छ, धर्मको कुरो होइन। यो बुद्ध भन्या नेपालको राष्ट्रको राष्ट्रियताको पहिचानको कुरा हो, अस्तित्वको कुरा हो के।
त्यसैले गर्दाखेरि भगवान बुद्धप्रति तपाईँले शर्मिन्द भएर क्षमा प्रायश्चित गर्दै क्षमा पूजा गर्नुहोला, होइन भने नेपालमा झन् झन् अनिष्ट भएर जानेवाला छ हैन भन्ने अनुरोध म हाम्रो नेपाल सरकारलाई भन्न चाहन्छु। यदि माननीयको सम्बन्धित व्यक्तित्व यहाँ हुनुहुन्छ, आसीन हुनुहुन्छ भने तपाईँले त्यहाँ माथि आवाज उठाउनु पर्यो, सदनमा आवाज उठाउनु पर्यो कि अब स्वाभाविक रूपमा विश्वको 50 भन्दा बढ्ता राष्ट्रले नेपालमा बुद्ध जन्मिएका हुन् भनेर प्रमाणित गरिसकेको अवस्थामा अब चाहिँ अन्तिम विकल्प भनेको हामीले सबै हेरिसक्यौँ, सबै भोगिसक्यौँ। अन्तिम विकल्प भनेको बुद्ध राष्ट्र घोषणा गर्ने हो। त्यो घोषणा गरिसकेपछि तपाईँको मूर्ति पनि बच्छ, सबै बच्छ, युनिफर्म पनि बच्छ, गुम्बा पनि बच्छ, चैत्य पनि बच्छ, धर्म पनि बच्छ, सबै बच्छ। त्यो दिन भगवान बुद्धप्रतिको अम्लो यसरी ठटाउने मान्छे कोही पनि हुनेवाला छैन, कसैको हिम्मत हुनेवाला छैन। त्यसैले गर्दा हाम्रो चाहिँ यो छ, हाम्रो माग यो छ, हाम्रो लक्ष्य यो छ।
कार्यक्रममा संयोजक ध्रुव बहादुर गुरुङले नेपाललाई विश्वले बुद्ध जन्मभूमिको रूपमा चिन्ने स्मरण गराउँदै यस्तो निर्णयले धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन सक्ने चेतावनी दिनुभयो।
अनि यो चार चारजना बुद्ध नेपालमा जन्मिएको नाताले गर्दाखेरि नेपाललाई बुद्धको देश भनेर चाहिँ चिनिन्छ संसारमा। तर बत्ती मुनिको अँध्यारो भने जस्तो नेपालमा बुद्ध धर्म खासै लोकप्रिय हुन सकिरहेको छैन। हामी जति पनि बुद्ध मार्गी यहाँ उपस्थित छौँ, हामीले पनि सम्भाव्यता साह्रै चासो लिएर यतापट्टि लागेका छैनौँ जस्तो लाग्छ मलाई। यो बुद्ध राष्ट्र हुनुपर्ने ठाउँमा एउटा मात्रै नेपाल सरकारको एउटा मात्रै बुद्धिस्टहरूको छाता सङ्गठन बौद्ध दर्शन तथा प्रवर्धन गुम्बा विकास समिति पनि खारेजीको सिफारिस हुनु एकदमै हामी बौद्ध मार्गी जनसमुदायको लागि एकदमै घातको विषय हो।
कार्यक्रममा नेपाल शेर्पा सङ्घको अध्यक्ष लाक्पा शेर्पा, नेपाल मगर बौद्ध समाज सेवा समितिका अध्यक्ष दियो बहादुर राणा, नेपाल शेर्पा महिला सङ्घका प्रतिनिधि, चार भन्ज्याङ तमु समाजका प्रतिनिधि लगायत विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो।